अस्ति इन्द्रेणीमा पनि म पनि गएको थिएँ नानीलाई सँगै, होइन?
हजुर हजुर हजुर।
यत्रो गरेर भोलि उचालेर भुइँमा थचारिन नपरोस्।
आकाशमा चिल घुम्यो भन न कान्छा तिम्रो नाम के हो भन न पछ्यौरी।
हे मेरो नाम भन्थे नि भरेमा कान्छा भन्दा अकमकै परेमा गलबन्दी।
11 वर्षको सानो फुच्ची, 11 वर्षको फुच्ची 6 कक्षा पढ्ने, यो बच्चाले के सक्ला त भनेर हामीले चाहिँ हेरिरहेको।
हजुर हजुर
हेर्दा हेर्दै त्यो बच्चीले भन्दा त मेरो सर्ट खोलेर लगाइदिन्छु नानीलाई भन्दा तपाईँको सर्ट मलाई ठिक हुँदैन भनेर सवालको जवाफ भन्दा त हामीलाई त त्यो घरमा कामको त मस्कतै भएन नि।
उसको घरको अवस्था अलिक कमजोरी छ अनि।
हजुर। दर्शकवृन्द, यति बेला म कमला बहिनीको गाउँमा छु र म यति बेला केही कमला बहिनीका आफन्तीहरूदेखि लिएर गाउँलेहरू यहाँ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दैछु। कमला बहिनी कस्तो लाग्छ, उहाँ भाइरल भइसकेपछि एउटा गाउँले एउटा चिनारी पाएको छ, तपाईँहरू कस्तो महसुस गर्नुहुन्छ भन्ने मेरो क्वेसन हुनेछ। र यहाँ आमा हुनुहुन्छ एकजना। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
हजुरको नाम आमा?
मेरो सानुमाया राउत, सानुमाया राउत
सानुमाया राउत। अनि के आमा केही पर्नुहुन्छ कमला बहिनीको?
हाम्रो आफ्नै चेलीबेटी छोरी नानी हो।
के भन्न चाहनुहुन्छ कमला बहिनीलाई यस्तो प्रगति गरिरहँदा देख्दा?
धन्यवाद दिन जान्छु।
अरू के के भन्न चाहनुहुन्छ?
अरू धेरै कुरा चाहिँ हाम्रो महिला प्रगतिशीलको चाहिँ समूहको चाहिँ दरखानी कार्यक्रम थियो 7 गते, त्यसमा हामी सबै समूहभित्र छौँ।
हजुर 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 हजुर
म त्यसमा सल्लाहकार हो। म अलि स्वास्थ्यको उसले गर्दा सधैँ मिटिङमा आउनु सकेको छैन, चाहँदा चाहँदै नि।
हजुर हजुर
मलाई यो नानीले चाहिँ त्यो प्रतिका त्यो तिजको बारेको गीत भने सुन्दाखेरि मैले पहिला बनाउनु पर्छ यो नानीलाई भनेर त्यही दिन भने। भन्दाखेरि अब अरू आएका दिदीबहिनीहरू सबै दरखानी कार्यक्रम दरखाएर घाँस काट्न भनेर गइसके, म यो लास्टसम्म बसेरै जानु छ, अहिले जान्न म भनेर बस्दाखेरि अनि पछि लास्टमा अमृत भाइसित म पनि दोहोरी खेल्छु भनेर उहाँलाई चाहिँ कमला बहिनीलाई चाहिँ नानीलाई चाहिँ प्रमाणपत्र मात्रै आयो, फर्स्ट सेकेन्ड अरू अरू नै गराइदिनु भयो।
हजुर हजुर
अनि मैले चाहिँ चुप लाएर बसिरहेको थिएँ। बस्दा बस्दै अनि लास्टमा अमृत भाइसित म नि जो दोहोरी खेल्छु भनेर यो बहिनी तपसिया देख्दा मलाई अति खुसी लाग्यो क्या, खुसी लाग्यो।
हजुर हजुर
त्यहाँबाट खुसी लाग्दाखेरि अमृत भाइसँगै भन्दाखेरि अब अमृत भाइले त अब के भन्नु पर्यो, अब उहाँले त भनिरहेको पर्यो होइन। 11 वर्षको सानो फुच्ची, 11 वर्षको फुच्ची 6 कक्षा पढ्ने, यो बच्चाले के सक्ला त भनेर हामीले चाहिँ हेरिरहेको।
हजुर हजुर
हेर्दा हेर्दै त्यो बच्चीले भन्दा त मेरो सर्ट खोलेर लगाइदिन्छु नानीलाई भन्दा तपाईँको सर्ट मलाई ठिक हुँदैन भनेर सवालको जवाफ भन्दा त हामीलाई त त्यो घरमा कामको त मस्कतै भएन नि, त्यहीँ हेरौँ जस्तो लाग्यो। त्यहाँबाट हो नि त्यस्तो लाग्यो। अनि अब यहाँ पहिला यो नानीलाई पुरस्कारको रूपमा चाहिँ कसले दिनुहुन्छ होला भनेर म बसिरहेको छु।
हजुर
बस्दा बस्दै हाम्रो वार्डको सदस्य महिला सदस्य खड्ग कुमारी दिदीले दिनुभयो, मलाई धन्यवाद लाग्यो क्या, आत्मैदेखि खुसी भएँ म।
हजुर हजुर
त्यहाँबाट उहाँले दिनुभयो, जो सकेको दिनुभयो, कति दिनुभयो त्यो मलाई थाहा छैन। त्यहाँबाट अनि वडा अध्यक्ष बाह्रम लम्सालज्यूले ठ्याक्क दिनुभयो, हाँस्नुभयो। अनि मैले के भनेँ भने यो नानी कहाँ पढ्ने भने हाम्रै दैलानिर दामगाडी पशुपति विद्यालयमा पढ्ने रहेछ। अनि आजसम्म किन नदेखायो कुरो, यो के गरे त, यो नानीलाई पढाइ सँगसँगै कला पनि निकाल्ने ठाउँमा पुर्याउनु पर्यो, अब लुकाएर राख्नु भएन भनेर मैले भने। त्यतिखेर चाहिँ यो भिडियो नगरिकन मैले 500 नानीको हातमा तिम्रो प्रगति होस्, तिम्रो भविष्यमा उज्जवल होस्,
भनेपछि नानुको लागि तपाईँले धेरै सहयोग गर्नुभएको रहेछ है आमा?
मैले 500 पहिलो दिन नानीको लागि। अब आउने दिनमा त गरिसकेको हामी धेरै गर्नै छ। यो नानीलाई चाहिँ यत्तिकै अब 2 दिनमै जुरु जुरु भएर त्यत्तिकै नसेलाओस्, तातिँदै गएर पढाइ र यो कला चाहिँ भविष्यमा देशको गहना, यो राष्ट्रको चाहिँ चिनारू यो बहिनी होस्, यो छोरी नानी होस् भन्ने चाहन्छु म त।
हस् हस् आमा हस्। दर्शकवृन्द, केही कुराकानीहरू सोधिरहेको छु म यो गाउँठाउँको मान्छेहरूसँग, उहाँहरूको गाउँलेसँग, आफन्तीहरूसँग। कमला बहिनी कस्तो लागिरहेको छ उहाँले प्रगति गरेको देख्दा भन्ने कुराहरू गरिरहेको छु। एकदमै आमा तपाईँलाई पनि नमस्ते।
नमस्कार, मेरो नाम खड्ग कुमारी सापकोटा।
तपाईँको नाम? कमला बहिनीको आमा पर्नु के पर्नुहुन्छ?
होइन, म अब गाउँकै ठुली आमा भन्छौ नानीले, अब म चाहिँ अब गाउँकै यही वार्डको महिला सदस्य हो म चाहिँ।
हजुर हजुर। ए अनि जस्तो नानुले यो गरिरहेको प्रगति देखेर कस्तो लागिरहेको छ त?
मलाई त यो प्रगति गराउँछु र म यो नानीलाई माथि पुर्याउँछु भन्ने चाहिँ मैले यहाँभन्दा 5 महिना अगाडि नै मैले सोच मैले अरू दिदीबहिनीसित भन्न चाहिँ भनेको थिइनँ। मैले यो नानीलाई चाहिँ मैले एउटा पुछार बजारमा कार्यक्रम थियो है, अनि यो नानीलाई मैले लिएर गएको थिएँ कि, मैले लिएर गएको थिएँ।
हजुर हजुर हजुर
अनि त्यहाँ लिएर गएपछि नानीले त्यहाँ पनि कलाकारसित गीत गाएर अनि ल यो नानीले केही गरेर हाम्रो गाउँको गहना बन्छिन् भन्ने चाहिँ मलाई साह्रै नै खुसी थियो।
हजुर
मैले यो कुन दिन गराउन सकौँला र कुन दिन यो नानीलाई चाहिँ सबैजनाले मान्नुहुन्छ भन्ने मलाई एकदमै भित्रै आत्मादेखि म सक्छु, गराउँ यो नानी यो हुन्छ हुन्छ भन्ने मेरो आत्मा बल थियो। तर हाम्रो प्रगतिशील महिला समूहले एउटा कार्यक्रम राखेर र अमृत सापकोटाले चाहिँ युट्युबमा हालेर चाहिँ हाम्रो नानीको यो अवस्था भए यो चाहिँ सेलाएर चाहिँ यत्रो पत्रकारहरू यहाँबाट काठमाडौँ पुग्नुभयो, काठमाडौँबाट यहाँ आउनुभयो।
हजुर हजुर हो
अस्ति इन्द्रेणीमा पनि म पनि गएको थिएँ नानीलाई सँगै होइन।
हजुर हजुर हजुर
यत्रो गरेर भोलि उचालेर भुइँमा थचारिन नपरोस्।
हो एकदमै।
अब हामीले यो चाहिँ काम चाहिँ अब हामीले यहाँबाट गर्ने काम हामीले सहयोग हामी जति सक्छौँ हामी गर्छौँ है।
बहिनीलाई अझ योभन्दा पनि माथि पुर्याउन तपाईँहरूले अझै लागिरहनु भएको छ।
माथि पुर्याउनु चाहिँ पत्रकारहरूले, हजुर पत्रकारहरूले र हामी सबैबाट तपाईँहरूले के भन्नुपर्छ, बरु हामीसित यसो गरिदिनुहोस्, हामी माथि पुर्याउन सक्छौँ भनौँ भने हामी पछि हट्नेवालामा चाहिँ छैनौँ।
हजुर हो हुन्छ, तपाईँले गरेको यो साथ सहयोगका लागि म पनि एकदमै कमला बहिनीको तर्फबाट धन्यवाद दिन चाहन्छु। एकदम राम्रो गरिरहनु भएको रहेछ।
अहिले उहाँ दिदीले नि भनिसक्नुभयो, पहिलो नम्बरमा यो बहिनीलाई मैले अलिकति यसो हातमा राखिदिएँ भने अरू दिदीबहिनीहरूले नि सघाउनुहुन्छ, स्वागत गर्नुहुन्छ भनेर गरेर स्वागत गरिदिएर मलाई एकदमै खुसी, म एकदम गर्व।
हजुर हजुर
मेरो छोरी मैले आफूले जन्मा छोरी नभएर पनि मेरो बढी
र एकछिन मैले आमाको कुरालाई रोकेँ।
यति मलाई रमाइलो छ।
मैले यहाँनिर हाम्रो अमृत सापकोटाजीलाई पनि देखेको छु थोरै एक दुईवटा कुराका लागि, जो बहिनी कमला घिमिरेलाई यहाँसम्म ल्याउनका लागि धेरै मेहनत गर्नुभयो उहाँ हुनुहुन्छ। सर अलिकति यता आइदिनु होला थोरै, यहाँनिर हाम्रो यहाँ पानी एकदमै परिरहेको अवस्था छ, रुझेर भए पनि यो इन्टरभ्यू हामीले यहाँनिर गरिरहेका छौँ र थोरै बहिनीको लागि थोरै कुराहरू बोलिदिनु न, के भन्नुहुन्छ?
अब कमला घिमिरे यतिखेर सबैको चर्चाको विषयमा छ होइन।
हजुर हजुर हजुर
अब आज एउटा बालबालिका सम्मान कमला घिमिरेकै विषयमा रहेर एउटा सम्मान कार्यक्रम पनि थियो।
हजुर हजुर
पानीले चाहिँ अलिकति हामीलाई अप्ठ्यारो बनायो होइन, अलिकति केही असहज हामीले त्यो महसुस गरेका छौँ।
हजुर हजुर
सँगै अब कमला घिमिरे अहिले पछिल्लो समयमा सबै चर्चाको विषयसँगै अब सुरुमा नानीसँग मैले दोहोरी गाएर चाहिँ युट्युबमा हालिसकेपछि यो मैले धेरै भनिराखेको ठाउँ होइन, त्यही भएर अब पछिल्लो समयमा अब हामी यसरी भन्नुभन्दा पनि अब नानीलाई चाहिँ अब सबैजना मिलेर कसरी अगाडि बढाउने, के गर्दा राम्रो हुन्छ, एउटाको सल्लाह सुझाव अर्कोसँग लिने, सबैसँग गयो भने राम्रो हुन्थ्यो भन्ने कुरा।
हजुर जस्तो बहिनीलाई यहाँसम्म पुर्याउनको लागि तपाईँले निरन्तर साथ सहयोग गरिरहनु भएको छ, पक्कै पनि त्यसको मूल्याङ्कन त 3 करोड नेपालीले गरिरहनु भएको छ, जसले कमला बहिनीलाई मन पराउनुहुन्छ उहाँले पनि गरिरहनु भएको छ होइन। अब आगामी योजना के छ त कमला बहिनीको लागि?
अब अहिले 11 वर्षको नानी पढाइलाई हामीले मुख्य प्राथमिकता राख्नुपर्छ।
हजुर
अनि छुट्टी कुनै बेला यसो छुट्टी हुँदा बिदा हुँदाखेरि चाहिँ हामीले चाहिँ यो गीत सङ्गीतमा उसलाई होइन कतै एउटा कार्यक्रममा जस्तो अब धेरै गीतहरूको अफरहरू पनि आएछ, गीत गाउनु पर्यो होइन भनेर, त्यो पनि हामीले मध्यनजर गर्दै अब समय हामीसँग निकालेर कसरी चाहिँ सहज वातावरण बन्छ त्यसरी हामीले बिस्तारै अगाडि बढिरहेका छौँ।
हो हजुर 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 हजुर
अब एकैचोटि हामी माथि पुग्छौँ भन्ने होइन कि अब खुड्किला हामी भर्खर सुरुवात गरेका छौँ, बिस्तारै बिस्तारै खुड्किला चढ्दै चढ्दै जाउँ, त्यसको लागि चाहिँ सबैको साथ सहयोग भयो भने हामीलाई अझै सहज वातावरण बन्छ, त्यही नै हो।
के अरे अब यही कुराकानीलाई अब जोडिरहेका नै छौँ, अब हामी केही अन्त्यतिर पनि छौँ। एउटा टुक्का तपाईँले गाइदिनु, एउटा टुक्का कमला बहिनीले गाइदिनुहुन्छ, एउटा मात्रै है, धेरै नै अहिले त्यसलाई, किनभने हामीसँग धेरै समय पनि छैन।
एउटा टुक्का गाउने है, यता आउनु ल, एउटा टुक्का गाइदियो।
ल कमला बहिनी यतातिर है।
त्यही पहिल्यै सुरुमै हामीले वहीँ जुन गाएकै टुक्का गाइदिँदा नि हुन्छ, त्यो फाइदा।
ए हुन्छ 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 एकदमै।
ल नानीले एउटा टुक्का गाइदियो।
ल
अनि हामीसँग अब पानी पनि परिरहेछ।
पानी परिरहेको छ, समय पनि छैन धेरै है। हस् ल तपाईँ गाइदिनुहुन्छ?
नानीले सुरु गरेको टुक्का थियो सुन चाहिँ त्यतिखेरको, नानीले सुरु गरे नि म पछाडि फर्काउँथेँ।
ए ए ल ठिक छ, त्यो टुक्का गाइदिनु पर्यो।
गलबन्दी।
हे आकाशमा चिल घुम्यो फनन कान्छा तिम्रो नाम के हो भन न पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मेरो नाम भन्थे नि भरेमा कान्छा भन्दा, अकमकै परेमा गलबन्दी।
गलमा अन्धी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। यही थियो त्यतिखेर हामीले गाएको टुक्का।
यही जे सबैभन्दा सुरुको भिडियोमा यही नै टुक्का थियो।
पहिलाको त्यही हो,
भिडियोमा यो छैन, मैले हालेको भिडियोमा चाहिँ बिचमा काटिएको छ। मैले यो गीत सुरु भइसकेपछि ओहो ल यति राम्रो गाउने, मलाई फोटो खिचिदिनु भने फोटो खिच्न दिएँ।
त्यो चाहिँ आएन। हजुर,
हजुर हजुर,
फोटो खिचेपछि उहाँले फोटो नि खिच्नुभयो त भिडियो नि गर्नु भएको रहेछ। बिचतिरबाट टुक्काबाट सुरु भएको छ, अन्तिमको पनि छैन, सुरुको पनि छैन।
जस यहीबाट सुरु भएको थियो उहाँको यात्रा।
हो हो, यहाँबाट सुरु भएको।
एकदमै धन्यवाद, तपाईँले जसरी उहाँको साथ दिनुभएको छ यो साथलाई निरन्तर दिइरहनु होला र समयले साथ दियो भने अर्को भिडियो चाहिँ म गराउने कोसिस गर्नेछु, दोहोरी एउटा घम्साघम्सी राख्ने कोसिस गर्नेछु, त्यो समयले साथ दियो भन्ने कुरा हो।
हस्।
म यो गाउँमा आइसकेपछि केही कुराकानी गर्दैछु, यहाँका गाउँले दिदीबहिनीहरू आमा बुवाहरूसँग केही कुराकानी गर्ने प्रयास गरिरहेको छु कमला बहिनीको बारेमा। यहाँ एकजना आमा हुनुहुन्छ। आमा नमस्ते।
नमस्कार, मेरो नाम राधा धमला, नीलकण्ठ बाह्र।
हजुर हजुर, ओके,
अनि यो बहिनी, हजुर, यो बहिनीको लागि अब हामीलाई एकदम रमाइलो र ऊ छ हाम्रो गाउँको देशको सबैको अब यहाँ नाम चल्छ। अनि यो देश विदेश अब हजुरहरू कर्मीहरूले यो संसार पुर्याएर यो बहिनी चाहिँ उच्च ठाउँमा पुगोस्।
हजुर
अनि यो अब अहिले चाहिँ फेरि पछि यो उच्चै उच्चै हुँदै जाएर तल गिर्न चाहिँ यो हाम्रो कसैले नपरेर देश विदेश सब ठाउँमा पुर्याउन सक्नु पाओस्।
हजुर, सही। अरू केही भन्न चाहनुहुन्छ नानीको लागि?
हजुर, होइन, नानीको लागि अब देश विदेश अब उसको लागि कल्याण होस्, अब सब ठाउँमा पुगोस्।
ए
अब हजुरहरूले साथ दियो भने ऊ जाने पुग्न सक्ने खाले छ। अनि त्यो भएपछि अब यहाँ हाम्रो चाहिँ अब हामीले देखिरहेको उसको घरको अवस्था अलिक कमजोरी छ। अनि अब त्यो भएपछि अनि हाम्रो यो सबको साथले सबले सहयोग गरेर माथि पुर्याउन, उच्च ठाउँमा पुर्याउन चाहिँ हाम्रो देशको नाम अब नानीले राख्न सकोस्।
हजुर हजुर, हस्, धन्यवाद आमा। र दर्शकवृन्द, अर्को एपिसोड एकदमै घम्साघम्सी एपिसोड हुनेछ। अमृत सापकोटा सर र कमला बहिनीको घरमा आइसकेपछि म उहाँहरूबिच दोहोरी खेलाउनेछु।
अर्कै बहिनी।
पक्कै पनि त्यो दोहोरीको क्लिप्स पनि तपाईँहरूलाई, भिडियो पनि तपाईँहरूमाझ राख्नेछु। अर्को एपिसोडको लागि तयार भएर बस्नुहोला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सिनु होला।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।